नमस्ते दोस्तो, स्वागत छ सेयर टेक्निकल ज्ञानमा। आज हामी सिक्नेछौँ पुराना वा अनसपोर्टेड कम्प्युटरमा विन्डोज कसरी इन्स्टल गर्ने। सबभन्दा पहिला पीसी हेल्थ चेकरबाट आफ्नो पीसीको अवस्था जाँच्ने तरिका पनि सिक्नेछौँ। थप जानकारीका लागि विन्डोज बुटेबल पेनड्राइभ बनाउने र विन्डोज 11 डाउनलोड गर्ने लिंक भिडियोको डिस्क्रिप्सनमा छ। सुरु गरौँ।
र सबभन्दा पहिला पीसी हेल्थ चेक गर्नको लागि कुनै ब्राउजर ओपन गर्नुहोस् र यसमा टाइप गर्नुहोस् पीसी हेल्थ चेक र इन्टरमा क्लिक गर्नुहोस्। फर्स्ट लिंक आउँछ, त्यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि एकछिन वेट गर्नु र स्क्रोल डाउन गर्नुहोस् र यहाँ लिंक आउँछ डाउनलोडको, यो लिंकमा क्लिक गर्नुहोला र डाउनलोडको डाइरेक्ट नोटिफिकेसन आएर यसरी ओपन हुन्छ डाउनलोडको अप्सन र स्टार्टमा क्लिक गर्नुहोस् र डाउनलोड हुन थाल्छ। 13 एमबीको हो यो। सो अलि नेट स्लो छ है, त्यसैले। डाउनलोड भइसकेपछि ओपनमा क्लिक गर्नुहोस् र इन्स्टल भइसक्यो। इन्स्टल भइसकेपछि मिनिमाइज गर्नुहोला र यो आफै अटोमेटिक आउँछ। यदि यसरी आएन भने यहाँ पिसी भनेर लेख्नुहोला अनि हेल्थ भनेर लेख्यो भने फर्स्टैमा आइहाल्छ। क्लिक गर्नुहोस् र ओपन भइहाल्छ। चेक now छ, चेक नाउमा क्लिक गर्नुहोस् र हेर्न सक्नुहुन्छ यहाँ यो अनसपोर्टेड हो र यसैमा हामी आज इन्स्टल गर्ने हो विन्डोज 11। सो अब भिडियोलाई सुरु गरौँ, अब कसरी इन्स्टल गर्ने भनेर। साथीहरू, यो हो बुटेबल पेन ड्राइभ, स्यान्डिस्कको हो यो। देखिरहेको छ कि छैन अलि हेर्नु है, स्यान्डिस्कको हो यो। र अब यही म आफ्नो कम्प्युटरमा लगाउँछु सिस्टममा। लागिसकेको छ। अब रिस्टार्टमा क्लिक गर्छु म। रिस्टार्ट गरिसकेपछि अब वेट गर्नुहोस् र अब स्क्रिनमा यसरी ब्ल्याक स्क्रिन आउँछ अनि F11 मेरोमा चाहिँ छ। F11 click गरेँ भने मेरोमा बुट बायो आउँछ। मेरोमा F11 select गरेँ भने बुट अप्सन आउँछ भने तपाईहरुकोमा 9 होला, F9, F10, F11 वा F12। नभए धेरै पुरानो छ भने डिलिट र एस्केपले पनि हुन्छ। सो तपाईहरुले ट्राई गर्नुहोला यो किबोर्डहरू। र अब किबोर्डबाट यसमा माउस काम गर्दैन, यो बुट अप्सन ओपन भएको छ त्यसैले। सो किबोर्डबाट डाउन एरो र अप एरोमा क्लिक गऱ्यो भने माथि र तल हुन्छ है। सो डाउन एरोमा क्लिक गर्नुहोस्, स्यान्डिस्क नाम देखाएको छ, यो हो पेन ड्राइभ र यसमा इन्टर क्लिक गर्नुहोस् र प्रेस एनी की भनेको छ, कुनै एउटा की प्रेस गर्नुहोस् र अब वेट गर्नुहोस्। इन्स्टलिङ ओपन भइरहेछ र सिलेक्ट ल्याङ्ग्वेज सेटिङ आएको छ। सिलेक्ट ल्याङ्ग्वेज सेटिङमा डिफल्टै रहन दिनुहोस् र नेक्स्टमा क्लिक गर्नुहोला। अगेन नेक्स्टमा फेरि क्लिक गर्नुहोस् र यहाँ दुईटा अप्सन आएको छ, रिपेयर my पिसी र इन्स्टल विन्डोज 11। हामी अहिले इन्स्टल गर्न गइरहेछौँ विन्डोज 11, त्यसैले हामी इन्स्टल विन्डोज 11मै सिलेक्ट होस् र यहाँ I एग्रीमा क्लिक गर्नुहोस् र नेक्स्टको अप्सन आउँछ है। यदि यहाँ क्लिक गरेन भने नेक्स्टको अप्सन आउँदैन। सो त्यसैले I एग्रीमा क्लिक गर्नुहोस् र नेक्स्टको अप्सन आउँछ, नेक्स्टमा क्लिक गर्नुहोला र इन्टर प्रोडक्ट की भनेको छ। यहाँ तपाईसँग प्रोडक्ट की छ भने टाइप गर्दा हुन्छ, यदि छैन भने I don't have product कीमा क्लिक गर्नुहोस् र we getting a few things ready, एकछिन वेट गर्नुहोस् र फेरि सिलेक्ट इमेज आएको छ। तपाईलाई कुन चाहिन्छ, Windows 11 home, Windows 11 home N वा विन्डोज 11 प्रो, तपाईलाई जुन चाहिन्छ त्यो सिलेक्ट गर्दा हुन्छ, म विन्डोज 11 प्रो सिलेक्ट गरेर नेक्स्टमा क्लिक गर्छु। Applicable notice and license term आएको छ, यो पढ्दा हुन्छ, यो पढ्दा पनि भयो नपढ्दा पनि भयो, डाइरेक्ट एक्सेप्टमा क्लिक गर्नुहोला र प्लिज वेट, एकछिन वेट गर्नुहोस् अब। र select location in install Windows 11, अब त्यो लोकेसन सिलेक्ट गर्नु जहाँ तपाईँ विन्डोज 11 इन्स्टल गर्नुहुन्छ। सो यसमा मेरो छ पार्टिसन 1 WD 500 GB, यो मेरो हार्ड डिस्क हो। सो यसमा म इन्स्टल गर्दैन, म गर्छु SSD मा। सो मेरो SSD यो हो 128 GB। So म यसलाई डिलिट गर्नुपर्छ। डिलिट गर्नको लागि यहाँ डिलिट पार्टिसन छ, यसमा क्लिक गर्नुहोस् र वेट गर्नु, केही समय लाग्छ। यो डिलिट भइसकेपछि चाहिँ अनलोकेटेड स्पेस आउँछ। अब यसमा यो छ एउटा मेरो, यो के हो भने पेन ड्राइभ भयो, 16 GB को पेन ड्राइभ छ, 14 GB देखाइरहेछ। सो यो चाहिँ तपाईले डिलिट गर्नु भएन है, यो डिलिट गर्यो भने प्रब्लम आउँछ। सो यो डिलिट नगर्नु होला। र यो 126 GB मेरो SSD हो। सो त्यो मेरो 128 GB यहाँ देखाइरहेछ र मैले यसलाई डिलिट गरिसकेको छु है, कुनै प्रब्लम छैन होला यतिसम्म तपाईहरुलाई। अब यो डिलिट भइसकेपछि नेक्स्टमा क्लिक गर्दा हुन्छ है। अब नेक्स्टमा क्लिक गर्नु होला सिम्पली र वेट गर्नु है। र यहाँ फाइनली रेडी टु इन्स्टल भनेर आइसकेको छ लेखेको। अब यहाँ फेरि इन्स्टलमा क्लिक गर्न सक्नुहुन्छ। अब यो इन्स्टल हुनलाई अलि टाइम लाग्छ, सो त्यसैले म भिडियोलाई अलि फास्ट गरिदिन्छु। अब भेटौँ यो फिनिस भइसकेपछि। नआतिनु होला, रिस्टार्ट हुन्छ यो। र विन्डोज 11 को लोगो आइसक्यो र लोड हुँदैछ। 94% भइसकेको छ। यस्तै दुई तीन चोटि रिस्टार्ट हुन्छ। सो यस्तो बेला नआतिनु होला है, जस्ट अ मोमेन्ट। अब आइसक्यो, इन्स्टल भइसक्यो। र विन्डोज 11 को लोगो आइसक्यो। र अब यो नेक्स्ट प्रोसेसमा हाम्रो यस्तो छ, हेर्न सक्नुहुन्छ। वाइफाई कनेक्ट गर्नलाई भनिरहेछ guys. So I don't have इन्टरनेटमा क्लिक गर्नुहोस् र नेक्स्ट स्टेपतिर जाउँ। अब please keep your PC on and plugged in भनेको छ, अलमोस्ट there. अब ओपन हुन्छ है। ए फाइनली विन्डोज 11 इन्स्टल भइसक्यो है गाइज, हेर्न सक्नुहुन्छ सबै इजिली वर्क गर्छ, हेर्न सक्नुहुन्छ है। विन्डोज 11 हाम्रो इन्स्टल भइसक्यो। यो i3 processor हो मेरो। सो म देखाइदिइरहेको छु स्पेसिफिकेसन पनि यसको, यो i3 हो कि होइन। सबभन्दा पहिला त यहाँ this PC को आइकन ल्याउनको लागि राइट क्लिक गर्नुहोस्, पर्सनलाइजमा जानुहोस्, यसलाई ओपन गर्नुहोस् अलि ठुलोमा र ब्याकग्राउन्डमा क्लिक गर्नुहोला, कन्ट्र्याक्सन थिममा क्लिक गर्नुहोस्, थिममा क्लिक गर्नुहोस् एन्ड यहाँ हेर्न सक्नुहुन्छ डेस्कटप आइकन सेटिङ छ, यसमा क्लिक गर्नुहोस् र कम्प्युटर छ, यसमा क्लिक गर्नुहोस् र कन्ट्रोल प्यानलमा क्लिक गरेर अप्लाई ओकेमा क्लिक गरेर यसलाई क्लोज गर्नुहोस् र यहाँ this PC माथि राइट क्लिक गर्नुहोस् र प्रपर्टिजमा देखाइदिइरहेको छु मेरो कम्प्युटर। र यहाँ हेर्न सक्नुहुन्छ i3 processor 3240 third जेनेरेसनको प्रोसेसर हो यो र विन्डोज 11 24H2 install छ यहाँ।
आजको भिडियोमा हामी पुराना कम्प्युटरमा विन्डोज इन्स्टल गर्ने तरिका र पीसी हेल्थ चेकरको प्रयोग सिक्यो। यदि तपाईलाई यो जानकारी हेल्पफुल लाग्यो भने लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। थप जानकारीका लागि डिस्क्रिप्सनमा दिएका लिंकहरू हेर्नुहोस्। अर्को भिडियोमा भेटौँला।